तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो मगालो एन्टरटेनमेन्ट टिभी।
यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न नछुटाउनुहोला।
अहिले तपाईहरुलाई देखाउन गइरहेको छु मामलिङ याखा चोकदेखि बिबारेसम्मको बाटोको सडकको अवस्था। यहाँहरूले पनि अनुमान गर्न लगाउन सक्नुहुन्छ। कृपया आफ्नो विचार कमेन्टमा लेखिदिनु होला। यो भिडियो देखेपछि तपाईहरुले सहजै रूपमा अनुमान लगाउन सक्नुहुन्छ। यहाँ कुनै पनि सवारी साधनहरू नफसिकन ओहोरदोहोर गर्न सक्ने अवस्था छैन। यो बाटोको अवस्था एकदमै नाजुक रहेको छ। यहाँ चाहिँ हिउँदको समयमा केही समय अगाडिसम्म पनि बस सञ्चालन भए पनि अहिले भने बस सञ्चालनमा आउन सक्ने अवस्था छैन। अहिले बस सञ्चालनमा आएको छैन। धर्मदेवी नगरपालिकाका 3वटा वडा 5, 6 र 7 लाई जोड्ने यो मुख्य सडक अहिले यस्तो अवस्थामा छ।